Hello guys, welcome to our new vlog। आजको भ्लग चाहिँ अलि डिफ्रेन्ट छ। आजको भ्लगमा चाहिँ म छैन, दुईजना दाजुभाइ भएर घुम्न हिँड्नु भएको छ। यो रेकर्डिङ स्टार्टिङ बिरौटाबाट भएको छ। यो डेभिस फलको ओह्रालो भयो। उहाँहरू स्कुटरमा जाँदै, उहाँहरूको डेस्टिनेसन प्लेस चाहिँ स्याङ्जा हो। अब हेरौँ है त कसरी कुन बाटो हुँदै जानुहुन्छ उहाँहरू। यो चाहिँ डेभिस फल भयो। डेभिस फल देखिएको छ यहाँबाट भिडियोमा। डेभिस फल भनेर लेखेकै देखिएको छ, पाताले साङ्गो। त्यसको अर्को साइडमा गुप्तेश्वर गुफा जाने गेट देखिएको छ। मौसम हेर्दाखेरि पानी पर्ला पर्ला जस्तो देखिएको रहेछ। त्यसपछि यो बाटो भयो माथि स्तूपा पुम्दीकोट जाने बाटो। यो पिच गरेको अगाडिको पिच गरेको साइडतिरको बाटो चाहिँ पुम्दीकोट अनि स्तूपा जाने बाटो भयो। त्यसपछि यो ठाउँलाई चाहिँ कालीमाटी भनिन्छ। पानीको झरनाहरू खसिराखेको छ। त्यसपछि आयो ब्युटिफुल झरना भ्यू पोइन्ट, पोखरा भ्यू पोइन्टको यो झरना चाहिँ यसरी राम्रो छ, झन् रियलमा झन् राम्रो छ। बाटोमा हुनुहुन्छ उहाँहरू, उताबाट बस आइरहेको छ। म आफू नगएको भएर गइरहेको ठाउँ भएको भएर नै मैले भनेको छु। अब उहाँहरू चाहिँ बिचमा खिच्नु भएन छ, पानीले अब प्रब्लम बनाएछ क्या। यो चाहिँ स्याङ्जा जाने गेट, स्याङ्जा छिरेम भन्ने गेट हो जस्तो लाग्यो मलाई। पानी परेछ यता त भन्दै हुनुहुन्छ। बाटो एकदम भ्यूहरू राम्रो देखिएको छ, रमाइलो भ्यूहरू देखिएको छ। बिचमा बाटो, छेउछेउमा जङ्गल, रुखहरू हेर्दा पनि आनन्द, बाटो हेर्दा रमाइलो। दुईजना दाजुभाइ हिँड्नु भएको छ। बाटोमा पानी पर्यो, पानी चाहिँ बेसी ठुलै परेछ।
कि भलै भयो खाता है।
पानीको त भलै बगेछ भनेर दुईजना दाजुभाइ कुरा गर्दै गर्दै हिँड्नुभएको छ। पानीले भिडियो राम्रोसँग खिच्न पनि दिएको छैन, त्यही पनि खिच्नु भएको रहेछ भिडियो चाहिँ। बहिनीको घर चाहिँ कुडुले हो, सर्केटारीभन्दा अलि अगाडिबाट माथि उक्लिने हो। बाटो पछि छ, पानी परेको रहेछ। अब हेरौँ है त उहाँहरू कसरी जानुहुन्छ। मलाई पनि भिडियो हेर्दा इन्ट्रेस्टिङ लागेको छ। अब यो पुलबाट उहाँहरू माथि उक्लिनुहुन्छ, बाटो मेन रोड छोडेर माथि बाटो उक्लिनुहुन्छ। यो पुलमा लेखेको छ, पुलको नाम लेखेको छ। त्यसपछि अब यहाँबाट उहाँहरू माथि उक्लिनुहुन्छ यो गेटबाट। बाटो अब कसरी, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय भनेर लेखेको रहेछ। कति राम्रो भ्यू, पानी बिदो भएछ, रमाइलो भ्यू देखिएको छ। घर पुगेर एकछिन बसेर अनि उहाँहरू फेरि घुम्न हिँड्नु भएछ। जङ्गलको बाटो कति रमाइलो, हाइकिङ हिँडेको जस्तो फिल भइरहेछ मलाई यहाँ भिडियो हेर्दा त। कति रमाइलो भयो होला उहाँहरूलाई। उकालो उक्लिन लाग्नु भएछ, दाइ उक्लिने भाइले भिडियो खिच्ने गर्नुभएको रहेछ। उकालो त्यहाँ पारिपट्टि पानीको धारा जस्तो देखिएको छ, घरहरू रहेछ, बाटो राम्रै रहेछ बाटो। त्यसपछि उहाँ घुम्न यता पोखरीतिर जानुभएछ। पोखरी नै होला यो सायद, रातो रातो माटो देखिएको छ, पानी परेर हिलो भएर रातो देखिएको होला, पोखरी जस्तो देख्छु। त्यसपछि पारीको भ्यूहरू कति राम्रो देखिएको, एकदम मनमोहक भ्यूहरू देखिएको छ। यहीँबाट हेर्दा नै यस्तो राम्रो छ, त्यो ठाउँ गएर घुम्न पाए झन् कस्तो रमाइलो हुन्थ्यो होला, कति रमाइलो देखिएको। यो पानीको कुलो होला, पानी पनि खिच्नु भएको रहेछ। यो खोला रहेछ, कस्तो राम्रो देखिएको खोला पनि, पानी बगेको, सौन्दर्य खोला बगेको। कति राम्रो हो के भ्यूहरू, झर्ना जस्तो देखिएको रहेछ यो खोलाको पानी होला। त्यसरी नै उहाँहरू स्याङ्जा घुमेर आउनुभयो। अनि यो क्लिप रहेछ, अनि त्यसपछि